हो हो, भ्रष्टाचार गरेकै हो। सहज छ कन्डिसन, सजिलो छ। न्यायाधीशले विवेक प्रयोग गरे भन्न पनि सकिन्छ। रविलाई छुटाउनका निम्ति सरकार र रवि बिचमा त्यो यिनीहरूको अवैध सम्बन्ध गाँसे भनेर हामीले भन्न म जतिकाले भन्छ।
सम्झौता भयो भनेर बुझ्ने,
रविलाई छुटाउनका निम्ति सरकार र रवि बिचमा त्यो यिनीहरूको अवैध सम्बन्ध गाँसे भनेर हामीले भन्न म जतिकाले भन्छ।
सम्झौता भयो भनेर बुझ्ने, त्यस्तो सम्भावना के देख्नुहुन्छ?
सम्भावना त जम्मै प्रोबाबिलिटी नै प्रोबाबिलिटी त हो नि, सबैको सम्भावना हो नि। रवि लामिछानेले अहिले पैसा तिरेर छुटेर आउन सक्ने सम्भावना छ। मिलापत्र गर्नलाई अस्ति अध्यादेश बोकेर लिएर आएछन्, मिलापत्र गर्न पाइन्छ, म 15%को दरले पैसा तिर्छु भनेर सहकारीका यी मुद्दाहरूबाट मिलापत्र गरेर निस्किन पाउने ठाउँ छ। यही मुद्दा चलिरहेको भनेदेखि रवि लामिछाने सदन फर्किँदैन, होइन?
तर रवि लामिछानेले त जुन हिरासतमा समात्नुभन्दा अगाडि उनले भनेका छन्, यो हातले आज पक्राउ पुर्जी सिग्नेचर गरेको छु, यही हातले भ्रष्टाचारीहरूलाई जेल पठाउनु सिग्नेचर गर्छ भनिरहेछन्, त्यस्तो सम्झौता गर्छन्?
त्यो भिडियो सबैले हेरे, भ्युज आयो, त्यो देखे, पुगो सक्यो। रवि लामिछानेलाई आएर अहिले आएर समातेर लान त्यति गफ हामीलाई हाम्रा अगाडि चाहिँ नगर्दा हुन्छ। अरूलाई ठिक छ पाउनुहोस्। रवि लामिछानेले फेरि त्यो गर्न नसक्ने भने होइन नि, फेरि गर्न सक्छन्। कहिले चाहिँ सक्छन् भने अब हुने निर्वाचनमा अहिलेको मिलापत्र गरेर निस्के, मुद्दा भयो भने त भ्याउँदैनन्, मेरा दाँत झरन्जेलसम्म ती प्रधानमन्त्री बन्दैनन्, होइन? मुद्दालाई मिलापत्र गरेर लिएर आए। 84को निर्वाचनमा जनताले रवि लामिछानेको दललाई मजबुत बहुमतसहित दिए। रवि लामिछानेले यो इगो बाँकी राखेर यिनलाई सर्लक्क ती कानुन अनुसार भित्र लगे भने यसै गरी त्यो काम सफल छ। यतिको प्रोबाबिलिटी कति यो देशमा, रासोपा कसरी त्यहाँसम्म पुग्ने, त्यसको सम्भाव्यता कति, होइन? नत्र भोलि बिहान असहकारीबाट रवि लामिछाने तिनवटा गयो, अब मुक्त भयो फर्केर आयो भनेर तीर्थ गएको रवि लामिछाने होइन, फर्केर आएर गृहमन्त्री हुँदाखेरि 21 सिटेको गृहमन्त्रीले होइन बहुमत पुर्याउने ठुला दलहरूको नेताहरूलाई समातेर लिएर जान सक्दैन। समाउन आँट्ने बित्तिकै त अस्ति गलत आइदिए होइन, 2 मिनटमा गलत, आफू प्रधानमन्त्री बन्ने होइन, अर्को प्रधानमन्त्री भएर बढी न्यु खोज्यो भनेदेखि तपाईँको गृहमन्त्रीबाट होइन बर्खास्त गरिएको छ भनेर ब्रेकिङ न्युज पठाइदिए हुन्छ टेलिभिजनमा, गाडीबाट खुत्रुको ओर्लेर घरतिर लाए हुन्छ। त्यस्तो पोठा बसेका मान्छेले समाउन सकिन्छ? कानुन के, आधार के, यी सबै हेर्नु पर्दैन। सम्भावना त्यहाँनिर मात्रै छ, अन्त छैन। यो ठुला कुरा गरेर गफ गरेर रविले यसरी ल्याउँछन् जान्छ, आफै जोगिन नसके मान्छेले अर्कोलाई कसरी झाक्नु भने यो क्वेसन हुन्छ, यो के पनि हुँदैन। त्यस्तो कुराहरू गर्न पाइँदैन। रवि लामिछानेले भनेको अब स्यालेन्डर गरेर आए मात्रै, नत्र अबको संसदभित्र छिर्न पाउँदैनन्, क्याबिनेट त परै जाओस्। निलम्बन फिर्ता हुनुपर्छ पर्दैन, त्यो उनलाई मुद्दा किनार लाग्नुपर्छ पर्दैन, कि सरकारले मुद्दा फिर्ता लिनुपर्छ पर्दैन। निलम्बन फुका नभइकन भित्र छिर्न पाइन्छ? अनि अब भन्नुहोस् कसरी हाल्ने? अनि उनको मुद्दा फिर्ता लिनु पर्यो भने सरकारले फिर्ता लिनु पर्यो। सरकार कसको? शेरचन्द ओलीको सरकार ढल्नु पर्यो। नयाँ सरकारले त्यो के अरे हाम्रो रेशम चौधरीको जस्तो श्रीमतीलाई सरकार बाँकी 20 भाइलाई पठाउनु पर्यो भोट हाल्न। अनि सरकार गठन भए पछाडि विश्वासको मत दिनुभन्दा अगाडि मुद्दा फिर्ता लिनुपर्छ भने लिनु पर्यो। त्यो मुद्दा फिर्ता ल्याइदिन रविको मात्रै एक्लै लियो भने झन् उग्र हुन्छ राज्यमा। अनि सबैको फिर्ता लियो भनेदेखि सहकारीको बचत पैसाको पैसा के फिर्ता पाउने के? सहज छ कन्डिसन, सजिलो छ। बोधराजलाई बोल्न सजिलो छ, एकदम राम्रो। कुनै पार्टीको होइन, कसैको सदस्य छैन, होइन? नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन, पार्टीबाट निकालिदिएर कारवाही गरेर निकाल्न सक्दैनन्। प्रजातन्त्र छ, वाक स्वतन्त्रता छ, वाकका आउन्जेल जे बोले नि हुन्छ, फुल फेज पाएको यति हो, ओठलाई आएको हो प्रजातन्त्र प्रयोग गरेको छु, उपभोग गर्न मान्छे मै हो। ए मैले मात्रै पाउँछ, अरूलाई छैन त्यो ठाउँ, म जस्ताले पाउँछ।
तपाईँले अर्थतन्त्रमा सुधार गर्नका लागि भनेर विभिन्न योजनाहरू सुनाउँदै हिँड्नुहुन्छ, भन्दै हिँड्नुहुन्छ। अहिले छड सिमेन्टको भाउ यो सरकार बनिसकेपछि वात्तै बढ्यो भनेर पनि आइरहेछ।
यसलाई चाहिँ कसरी हेर्नुपर्छ? यो सिमेन्टको भाउ चाहिँ 400बाट 800 भयो भन्ने कुरा।
अनि कुलमानले छोड्दै नछोड्ने लाइन काटेको काटै गर्ने भएपछि बिजुलीको पैसा तिर्नु परेन। अनि ओलीका पार्टनरहरूले ओलीजीलाई त्यत्रो सहयोग गरे बापत फेरि बल्ल बल्ल पहिला कमाएकै पैसा मध्येबाट किन तिर्ने? सरकारले विकास निर्माण गर्यो भने सरकारले दिन्छ। गाउँले छोराले घर बनाउँदाखेरि एउटा ढलाना 25,000 रुपियाँ 30,000 बढी परिहाल्यो, त्यही पैसा उठाउने हो। एक महिनाको पैसाले बिजुलीको पैसा तिर्ने हो, बाँकी रहेको महिनाको पैसा नाफा खाने हो। मुसे दाईले डन्डी र सिमेन्टमा भाउ बढाइदिएर असारमा त्यो अघिल्लो शेरबहादुरको सरकारको बेलामा होइन डन्डी सिमेन्टसँग खाएर 7 अरब रुपियाँको एग्रिमेन्ट भनेको थियो र भविष्यमा पनि कमिसन पाउने गरी भन्ने सीसीटीभी फुटेज हराएको। त्यो 7 अरब रुपियाँ पैसा भनेको 5 रुपियाँ केजीमा डन्डीको भाउ बढाएको, 40 रुपियाँ सिमेन्टमा बोरा बढाएको। एउटा कम्पनीमा दिनको 20 गाडी सिमेन्ट बेच्दा एक गाडी सिमेन्टमा 20 रुपियाँ बढायो भने 8,000 बढ्छ। 8 दुना 16, 1,60,000 पऱ्यो एउटा फ्याक्ट्रीको। 60वटा फ्याक्ट्रीबाट कति हुने भयो एक दिनको? 70 लाख 80 लाख। 5 रुपियाँ किलोमा डन्डी बढायो भने 1 किलो डन्डीमा 5 रुपियाँ बढाउँदाखेरि एक गाडी डन्डीमा 1 लाख बढ्छ। सरदर 10 गाडी डन्डी बेच्छ एउटा कम्पनीले, 10 लाख आयो। 25वटा कम्पनी छन्, 25 दशन 2 करोड 50 लाख भयो एक दिनको। एक दिनको जम्मै जोड्नुहोस् 2 करोड 3 करोड हुन्छ दिनको। दिनको 3 करोड रुपियाँ पैसा निस्किन थालेपछि एक्स्ट्रा नाफा 3 करोड निस्के पछाडि 30 दिन 30 दिन 90 करोड भएन।
ए यो कमिसनको लागि चलखेल हो, बिजुलीको बिल तिर्नलाई।
बिजुलीको पैसा तिर्ने कमिसन या सरकारले पेल्या हुनाले सरकारलाई पेलिदिए होइन। ओलीले को ग्रिन सिग्नल पाएको, ओलीले 400-600 रुपियाँको सिमेन्टलाई जनता छोराको घर बनाउने बेला 3 लाख रुपियाँ पैसा दिन्छु, फागुनभित्र घर बनाइदिनुहोस् भने पैसा पाउँदैनस् भनेर विज्ञापन निकाल्यो ओलीले। त्यही भएर मुख छोड्न थालेँ मैले। त्यस पछाडि 600को सिमेन्ट 1000, 70को डन्डी 100 बनाएर 3 लाख रुपियाँ राहत दिने नाममा प्रत्येक बास बसाउने जनताको 9 लाख रुपियाँ मूल्य अभिवृद्धि गराएर 6 लाख रुपियाँ पैसा ठगेर लिएर आएर त्यतिखेर भूकम्पमा घर बनाएका जनताहरूको अहिलेसम्म ऋण तिरिसकेका छैन। हरेक कम्पनीले दोस्रो कम्पनी हाले, नाम भनिदिन्छु म उदाहरणसहित, अग्नि सिमेन्टको प्युठान सिमेन्ट, अम्बे सिमेन्टको रिद्धि सिद्धि हो, अनि अर्घाखाँची सिमेन्टको श्री स्टिल।
ए सबैले त्यो बिचमा दुईटा कम्पनी ठडाए,
सुन्नुहोस्, प्रिमियर भन्ने अर्को, जम्मैका डबल भएको भने जम्मैको प्राय जम्मै कि त 20,000 बोराको क्यापासिटी हुनेले 40,000 बोराको क्यापासिटी बनाए कि फ्याक्ट्री नै नयाँ खोले, नयाँ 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 फ्याक्ट्री गरेर 80वटा फ्याक्ट्री पुऱ्याए यहाँ। अनि त्यो रेटबाट कतिसम्म गर्थे भनेदेखि 5,000 बोरा सिमेन्ट बेचे पछाडि विदेश घुम्न पठाइदिइहाल्ने हो। एक महिनामा 5,000 बोरा सिमेन्ट बेचेपछि होइन 1 लाख बराबरको प्याकेज बोकेर घुम्न गइहाल्न पाइन्थ्यो, मजाले जाने।
पसलेहरू पनि।
पसलेहरूले 5,000 बोरा सिमेन्ट बेचिसकेपछि लिएर जाने, एक बोरामा 80 रुपियाँसम्म कमिसन छोडियो, 80 रुपियाँ बोनस भनेको त्यो ट्याक्स तिरेर लिएर जाने हो बोनस भनेर। बोनस 80 रुपियाँ दिनु भने पछाडि पसलेले के गर्थ्यो, 60 रुपियाँसम्म ग्राहकलाई डिस्काउन्ट दिन्थ्यो। खाइने त 20 रुपियाँ हो, तर 80 रुपियाँ भनेर रेट कति माथि पुऱ्याएको। अनि सरकारी बिडमा त जम्मै खायो, सरकारसँग खायो नि। आम पब्लिकले, ग्राहकले आफैले, अब जस्तो म बेच्थेँ, मलाई 80 रुपियाँ बोरामा दियो भनेदेखि म 40 रुपियाँ 50 रुपियाँ पैसा डिस्काउन्ट दिएर माल बेचिहाल्थेँ नि मलाई पुगिहाल्यो नि 20 रुपियाँ 25 रुपियाँ भए पछाडि दिनको एक गाडी दुई गाडी सिमेन्ट बेच्ने मान्छेलाई भने दिनको 6-7 हजार पुग्ने भयो। आम पब्लिकलाई त्यो भयो। यसरी जम्मैलाई डुबाइदिएर सबैले डबल फ्याक्ट्री लगाएको, त्यसको निगरानी गर्न पर्ने ओली उल्टो खुलेआम बढाउन दिएर जम्मैले डबल फ्याक्ट्री हालेर त्यो पैसामा जम्मा 8 खरब रुपियाँ पैसाको घोटाला भएको छ। 8 खरब भूकम्पको पुनर्निर्माणमा आम पब्लिकको मात्रै, सरकारी जोड्न बाँकी छ, सरकारको जोड्न बाँकी छ, आम पब्लिकको 8 खरब, निजी व्यक्ति त्यो त भूकम्पको राहत पाउनेको मात्र 8 खरब त, भूकम्पको राहत नपाइकन घर बनाएन नि त्यतिखेर मान्छेले, त्यसको जोडियो
केपी ओली प्रधानमन्त्री हुँदा तर देश बन्दैछ, सुशासन समृद्धि।
जम्मै। त्यही भएर अहिले हर्केलाई जस्तो गरे, मोदीले जस्तो गरे, हर्केलाई त्यस्तै गरे होइन।
गाग्री लिएर आयो भने त थोत्रो गाग्री,
थोत्रो गाडी लिएर आएको हर्कलाई किन नभेट्या ओलीले? मोदीले ओलीलाई जस्तो घृणा गरे त्यस्तै घृणा गर्ने हो। मोदीबाट सिक्या ओलीले गरे हर्कलाई।
कतिपयले त यो थोत्रो गाग्री अशुभको सङ्केत हो पनि भनिरहेछन्।
अरूलाई अशुभ लाग्ला, मैले त हिजो हिसाब गरे हो 3 देखि 4 लाख रुपियाँ पैसा कमाइ भइहाल्यो। कन्टेन्ट थिएन बजारमा होइन, युट्युबका भाइहरूलाई कहीँ कतै भिडियो गएको थिएन, भ्युज गइहाल्यो, 2-4 पैसा डलर युट्युबले दिइहाल्यो। गाडी देखाएर भए पनि केटाहरूले कसैले $5, कसैले $7, कसैले $100, कसैले $10, कसैले $50 गरेर काराकुरुक पारेर धरानदेखि काठमाडौँसँग आएर हर्कलाका अन्तर्वार्ता शुद्ध फिर्ता हुँदाखेरि 3 देखि 4 लाख रुपियाँ पैसा युट्युबबाट फर्क आइहाल्यो एक्स्ट्रा। मैले त्यो गाडी अशुभ हो कि शुभ हो मलाई थाहा छैन, 4 लाख कमायो 300को सिल्टेले।
राजसभाकी सांसदले समितिकै बैठकमा तपाईहरुले चाहिँ पोखराको कुनै एउटा कार्यक्रममा जाँड रक्सी खाएर नयाँ दलका सांसदहरूमाथि को कसको श्रीमान को कसको श्रीमती भनेर जुन आक्षेप लाउनु भयो, जुन आरोप लगाउनु भयो, हामीलाई के हेप्न खोजेको भन्ने किसिमले त्यो नोकझोक जस्तो देखियो। कसरी हेर्नु छ त्यसलाई?
त्यो त भन्छ, त्यो त के हेर्नु पर्दैन। यिनका नोकझोक। रासोपा कौन सा उत्तम पार्टी भनेर भन्ठान्नुभयो त अब तपाईँहरूले? रासोपाले
तर जाँड खाएर अर्काले कसले कससँग बिहा भयो भनेर भन्नु त एमाले काङ्ग्रेसका सांसदहरू पनि
नागै त्यस्तो तपाईँको त्यो भन्ने उही क्वेसनै सोधेर छलफलै गर्न निम्ति मात्रै हो, एउटा एउटा जवाफ दिउँला केही फरक पर्दैन। रवि लामिछानेले त्यो हनुमन्तिया पुला बसेर ओलीलाई ढुङ्गाले हान भन्या हो। यी नानीका बा, ओली बा, देउबा यिनलाई लिएर आएर यी देशका भ्रष्ट र जनतालाई विदेश लखेट्नेहरूलाई टुँडीखेलमा राखेर घुमाएर नाकको डाँडी भाँच्छु भनेर टेलिभिजनको पर्दामा बसेर भने होइन, हो कि होइन? व्यतिथिका विरुद्ध अहिले रविन्द्र जैरूले र हिजो रवि लामिछानेले भित्र होइन सिधा कुरा जनतासँग भन्ने कार्यक्रम छिर्ने बित्तिकै एकचोटि राजनैतिक दललाई व्यङ्ग्य बाण यस्तो तिखो कि मुटु छेड्ने गरी भने पछाडि मात्र समाचार सुरु हुन्छ होइन? त्यही गरे मान्छे होइनन्। अनि त्यतिखेर चाहिँ रविलाई किन भनिस् भन्थे, रिस उठ्या थियो र पो पुडासैले केसान लिएर गएर जागे त, रिस उठ्या थियो र पो अहिले सहकारीमा संलग्नता नदेख्दै नदेख्दा पनि अरू दुईटा मुद्दा लिएर गएर जागे त। अनि भन्न बाँकी कसले बाँकी राखेको छ, जाग्न बाँकी कसले छोडो?
त्यो सामान्य हो।
अनि यिनीहरूले त्यो बेला बोलेका कुरा, चुनावमा भनेका कुरा, प्रतिशोध के प्रतिपक्षका निम्ति उठाएका कुरा, एउटाले अर्कालाई लगाएका आक्षेप, भएका नभएका जम्मै लाउने, यसो भन्दै पछाडि अप्ठ्यारो पर्छ भन्ने। अहिले हामीलाई जम्मै कण्ठ भयो। ल गुगलमा राखेको छ घुस खाएको पैसा, भ्रष्टाचार गरेको पैसा राखेको छ, गुगलमा राखेर यति यति भ्रष्टाचार गरे भनेर लेखिदिएको छ, भिडियो बनाएर ल्याउनु भएछ तपाईँहरूले हामीले हेर्नलाई। मलाई लिएर गएर साक्षी राखेको छ, घुस खाँदाखेरि मलाई साक्षी राखेको छ। खुलेआम म नडराइकन हक्कीसँग हो भ्रष्टाचार गरेकै हो भनिरहेको छु त म, छैन। तथ्य र प्रमाणका आधारमा ओलीले भने जस्तो पाइथागोरस साध्य प्रमाणित गरेर भन्न सक्छु भनेर पो बोल्या हो त, आटोले बोल्या हो नि।
ए भ्रष्टाचारी हुनु भन्ने प्रमाणित गर्न सक्छु भन्ने आधारले बोल्नुभएको।
मजाले मजाले यिनीहरूको लेखा परीक्षण गर्ने भए पो अङ्कगणितको प्रयोग गर्नुपर्ने हो, फर्मुला युज गरेर हिसाब निकाल्न पर्ने भए पो अल्जेब्राको प्रयोग गर्नुपर्ने हो। ज्योमेट्री प्रयोग गर्नलाई त ज्योमेट्री भने रेखागणित, यो तर्कका आधारमा प्रमाणित गर्ने हो होइन? एउटा त्रिभुजका दुईटा कोण र एउटा भुजा, अर्को त्रिभुजका दुईटा कोण र एउटा भुजा, ती त्रिभुज अनुरूप हुन्छन् भने जस्तो, दुईवटा प्यारलल रेखालाई अर्को सिधा धर्काले काट्दा बनेका करस्पोन्डिङ एङ्गलहरू के हुन्छन्?
बराबर हुन्छन् भन्ने। रेक्टेङ्गलभित्रका जम्मै एङ्गलहरूलाई जोड्यो भने 360 डिग्री हुन्छ। त्यहाँ जोडेर भन्ने हो र लेख्ने एकैचोटि x plus 60 plus x plus 2x plus 60 60 120 लिए पछाडि यक्सको मान 60 हो भनेर ढङ्ग लेख्ने। किन भन्दाखेरि बराबर त्यहाँ दिया हुँदैन हिसाब, 360 लेख्ने। किन? रेक्टेङ्गलका चारवटा कोण जोड्दा 360 हुन्छ। ट्रायङ्गलका तिनवटा कोण जोड्यो भनेदेखि 180 हुन्छ। दुईटाको नाप थाहा छ भने तेस्रोको नाप कसैले भन्नु पर्दैन, 180बाट घटाइदिने त्यही हो भन्ने। कारण के? कुनै पनि ट्रायङ्गलका तिनवटा कोणको योग 180 डिग्री हुन्छ, प्रमाणित तथ्य हो। भने पछाडि तथ्य र कारणको तथ्य दिने, कारण लेख्ने, एन्सर आयो हो। भ्रष्टाचारको छानबिन त्यसै गरी गर्ने हो, छानबिन गर्न सकिन्छ। त्यही भएर खुलेआम भनिन्छ, डर छैन, ल्याउ प्रमाण छ। चप्पले पजेरो चढ्छ, चुनावमा करोडौँ खर्च गर्छ, तलब लाखभन्दा मुनियाडा छ। यो भ्रष्टाचारी नभए को? नेपालको जागिरले भात खान पुग्दैन। छोरा लाख महिनाको ट्युसन फी लाख पर्ने ठाउँ छोरा पढाउँछ, गाडी चढेर हिँड्छ, सुन गरगहना त्यतिकै छन्, वर्षैपछि घडेरी जोड्छ। भ्रष्टाचारीले नगरे कसले गर्छ?
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्त, नमस्कार।